अहिले भएका विद्यमान सरकारमा सत्तामा भएकाबाट आफ्ना चाहिँ उद्देश्य पुरा नहुने हुनाले चलिरहेको संसदलाई विघटन गरेर विभिन्न चाहिँ एनजिओ आइएनजिओका मान्छे त्यहाँ चाहिँ सरकारमा राखेर चुनाव गराउँछन्। अझ आश्चर्यको कुरा त के भन्नुहुन्छ भने बारबारा एडमबाट पालिएका धेरैजसो मान्छे सरकारमा छन्, विदेशीको चाहिँ इसारामा त्यहाँ बसेका। उनीहरूलाई के रहेछ भने चुनाव हुन्न, अलि लम्बिन्छ, सत्तामा बसेपछि लामै समय चाहिँ तर मार्न पाइन्छ भनेर सत्तामा गए, सरकारमा गए। नभन्ने चुनाव त हुने नै भयो। त्यसपछि उनीहरूले फाइदा देखेनन्। चुनाव बनाउन गएकाहरूले भट्टाभट राजीनामा दिँदै अब चुनाव लड्न भयो जान थाले। त्यसमा बुझ्नुभयो नि त सबै कुराहरू। त्यस कारणले अहिले नेपालको इतिहासमा यति सङ्कट, नेपाल राष्ट्रमाथि, नेपाली जनतामाथि यति ठुलो सङ्कट चाहिँ छ। यो सङ्कटको बेलामा देशको राष्ट्रियता नै एकदम अप्ठ्यारो स्थितिमा छ। यो बेलामा चाहिँ राष्ट्रिय जनमोर्चाले पहिलेदेखि भन्दै आएको छ, सङ्घीयताको आवरणमा तपाईँ चाहिँ नि जनतालाई चाहिँ भरम पार्ने चाहिँ काम भइरहेछ। त्यस कारणले राष्ट्रिय जनमोर्चाले सङ्घीयता खारेज हुनुपर्छ र तपाईँ चाहिँ नि देशको राष्ट्रियता, सार्वभौमता र अखण्डताको रक्षा हुनुपर्छ भन्ने यिनै कुराका साथ हामीले यो घोषणापत्र सार्वजनिक गरेका छौँ। त्यो बाहेक समानुपातिकतर्फ राजमौका 110 उम्मेदवार उठ्नुभएको छ। उहाँहरू सबैलाई आफ्नो महत्त्वपूर्ण मत दिएर विजयी बनाउनको लागि राष्ट्रिय जनमोर्चाले सम्पूर्ण मतदातासित अपिल गर्छ। जसले तपाईँ चाहिँ देश बेच्न तयार हुन्छ, साम्राज्यवादीहरूको भरिया हुन तयार हुन्छ, घुस खान भ्रष्टाचार गर्न तयार हुन्छ, त्यसैलाई बारम्बार भोट दिने तिनै पार्टी मात्र जिम्मेवार हुन्छन्, अनि विदेशी मात्र जिम्मेवार हुन्छ, विदेशीले तिनै खोज्छन्। त्यस कारणले नेपाली जनताले नै अहिले गम्भीर भएर फागुन 21 गतिको चुनावमा राष्ट्रिय जनमोर्चालाई मद्दत गरेर उसलाई चाहिँ सदनमा पठाउनुपर्छ भन्ने चाहिँ यो मैले यहाँहरूको माध्यमबाट नेपाली जनतालाई अपिल गर्छु।